नेपालको इकोनोमिक र सोसियल मनोविज्ञानमा एउटा अनौठो कन्ट्राडिक्सन देखिन्छ। जब सेयर मार्केट बढ्छ, हामी यसलाई फ्री मार्केटको उपलब्धि मान्छौँ र आफ्नो व्यक्तिगत मेहनतको फल ठान्छौँ। तर जब बजार घट्छ, हामी सरकार कहाँ छ भन्दै राज्यलाई इन्टरभेन्सनका लागि गुहार्न पुग्छौँ। व्यापारमा प्रफिट हुँदा हामी त्यसलाई आफ्नै पसिनाको कमाई भन्छौँ, तर लस हुने बित्तिकै सरकारले रिलिफ प्याकेज दिनुपर्छ भन्ने माग राख्छौँ। ट्याक्स तिर्ने बेला हामीलाई यति धेरै कर किन भन्ने लाग्छ, तर अस्पताल जाँदा उपचार किन फ्री भएन भनेर आक्रोश पोख्छौँ। आफ्ना छोराछोरी पढाउन प्राइभेट स्कुलको क्वालिटी खोज्छौँ, तर फी तिर्ने बेला शिक्षा त राज्यको दायित्व र फ्री हुनुपर्ने होइन र भन्दै बहस गर्छौँ। हामीलाई सरकारी जागिरमा जब सिक्युरिटी चाहिन्छ, तर सरकारी संस्थानले व्यापार गर्न खोज्यो भने सरकारले किन बिजनेस गर्ने भनेर प्रश्न गर्छौँ। एकछिन गम्भीर भएर सोच्नुहोस् त, हामी वास्तवमा कस्तो देश चाहन्छौँ? क्यापिटलिस्ट, सोसलिस्ट कि वेलफेयर स्टेट? कतै हामी आफूलाई फाइदा हुँदा क्यापिटलिस्ट र समस्या पर्दा सोसलिस्ट बन्ने दोहोरो चरित्र त बाँचिरहेका छैनौँ? नेपालको राजनीतिक बहसभित्र एउटा यस्तो प्रश्न लुकेको छ जसको स्पष्ट उत्तर हामीले कहिले खोजेनौँ। नेपाल आखिर के हो? डेमोक्रेटिक रिपब्लिक कि सोसलिस्ट स्टेट? के हाम्रो रुलिङ सिस्टममै एउटा आइडेन्टिटी क्राइसिस छ? आज यसै विषयमा विश्लेषण गरौँ। सबैभन्दा पहिले एउटा मिसकन्सेप्सन हटाउँ। नेपालको संविधानले नेपाललाई केवल समाजवादी राष्ट्र मात्र भन्दैन। संविधानको धारा 4 मा नेपाललाई Socialism Oriented Federal Democratic Republic अर्थात् समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनिएको छ। यहाँ यो सोसलिजम ओरिएन्टेड शब्द अत्यन्तै महत्त्वपूर्ण छ। यसको अर्थ नेपाल पूर्णतः सोसलिस्ट कन्ट्री भइसकेको छैन, बरु त्यो दिशातिर एउटा पाथ तय गर्न खोजिरहेको छ। अर्कोतर्फ यही संविधानले मल्टिपार्टी कम्पिटिसन, आवधिक निर्वाचन, प्राइभेट प्रपर्टीको हक र निजी व्यवसायलाई पनि पूर्ण रूपमा स्वीकार गरेको छ। हाम्रो देशमा प्राइभेट ब्याङ्क्स, निजी अस्पताल, निजी विद्यालय, एयरलाइन्स र स्टक मार्केट सबै सञ्चालनमा छन्। यसको अर्थ नेपाल कुनै कम्युनिस्ट कमान्ड इकोनोमी होइन, तर यो प्योर क्यापिटलिस्ट इकोनोमी पनि होइन। हाम्रो संविधानले विकासका तीनवटा इन्जिन्स, पब्लिक, प्राइभेट र कोअपरेटिभलाई सँगै लैजाने परिकल्पना गरेको छ। त्यसैले नेपालको वास्तविक इकोनोमिक मोडललाई मिश्रित अर्थतन्त्र र वेलफेयर स्टेटको एउटा रूप भन्नु बढी उपयुक्त हुन्छ। समस्या संविधानको अक्षरमा भन्दा पनि यसको इन्टरप्रिटेसन र कार्यान्वयनमा छ। संविधानलाई एकछिन थाती राखेर हाम्रो आफ्नै बिहेभियरलाई हेरौँ। नेपालमा पेट्रोलको मूल्य बढ्दा होस् वा तरकारी महँगो हुँदा हामी सरकारले प्राइस कन्ट्रोल गर्नुपर्छ भन्ने ठान्छौँ। किसानको उत्पादन बिकेन भने सरकारले किनिदिनुपर्छ भन्छौँ। ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो भने सरकारले घटाउनुपर्छ भन्छौँ र बाढी पहिरो जस्ता नेचुरल डिजास्टर्स आउँदा राज्यले नै सबै कम्पेन्सेसन दिनुपर्छ भन्ने अपेक्षा राख्छौँ। यी मध्ये धेरै मागहरू गलत होइनन्, किनकि एउटा वेलफेयर स्टेटको मुख्य काम नै आफ्ना नागरिकलाई न्यूनतम सोसल सिक्युरिटी प्रदान गर्नु हो। तर यहाँ एउटा आधारभूत प्रश्न उठ्छ, यदि सरकारले सबै कुरा गरिदिने हो भने त्यसका लागि आवश्यक रिसोर्सेस कहाँबाट आउँछ? सरकारसँग कुनै जादुको छडी हुँदैन। सरकारसँग हुने पैसा भनेको तपाईँ हामीले तिरेको ट्याक्स, व्यवसायीले बुझाएको रेभेन्यू, वैदेशिक ऋण र ग्रान्ट्स मात्र हो। त्यसैले फ्री भनिएका कुनै पनि सरकारी सेवाहरू वास्तवमा फ्री हुँदैनन्। त्यसको मूल्य इकोनोमीको कुनै न कुनै वर्गले तिरिरहेको हुन्छ। हामीलाई स्क्यान्डिनेभियन कन्ट्रिज जस्तै नर्वे, स्विडेन वा डेनमार्कको जस्तै quality health care, education, infrastructure र पेन्सन सिस्टम त चाहिन्छ, तर सँगसँगै हामीलाई ट्याक्स पनि कम चाहिएको छ। हामीलाई राज्यबाट सब्सिडिज र एलाउन्सेस पनि चाहिन्छ, तर प्राइभेट सेक्टरमा सरकारी रेगुलेसन भने मन पर्दैन। यो इक्वेसन कसरी मिल्न सक्छ? ती युरोपेली वेलफेयर स्टेट्स केवल सरकारले धेरै सुविधा दिने देश मात्र होइनन्, तिनीहरू हाइली प्रोडक्टिभ इकोनोमिज पनि हुन्। त्यहाँ ठूला मल्टिनेसनल कम्पनीज छन्, हेल्दी कम्पिटिसन छ र इनोभेसन छ। त्यहाँका नागरिकहरूको इन्कम उच्च छ र उनीहरूले राज्यलाई उच्च दरमा ट्याक्सेसन पनि बुझाउँछन्। त्यसको अर्थ पहिले वेल्थ क्रिएसन हुन्छ र त्यसपछि मात्रै त्यसको न्यायोचित रिडिस्ट्रिब्युसन हुन्छ। नेपालमा भने हामी उत्पादन र कमाइको भन्दा पहिले बाँड्ने र वितरण गर्ने बहस बढी गर्छौँ। तर बुझ्नुपर्ने कुरा के हो भने डिस्ट्रिब्युसन गर्नुअघि प्रडक्सन जरुरी छ, चाहे त्यो व्यक्तिको हकमा होस् वा देशको। नेपालको अर्को आइडियोलोजिकल कन्ट्राडिक्सन निजी क्षेत्र र पुँजीपतिलाई हेर्ने दृष्टिकोणमा छ।
हाम्रो समाजमा पुँजीपति, व्यापारी वा नाफाखोर जस्ता शब्दहरूलाई निकै नकारात्मक अर्थमा प्रयोग गर्ने गरिन्छ। पक्कै पनि राजनीतिक पहुँचको आधारमा धनी हुने क्रोनी क्यापिटलिजम र उपभोक्ता ठग्ने मोनोपोलीलाई रोक्नुपर्छ। तर प्रफिट र एक्सप्लोइटेसन एउटै कुरा होइनन्। एउटा अन्टरप्रेन्योरले कारखाना खोल्छ, सयौं मानिसलाई इम्प्लोइमेन्ट दिन्छ, ट्याक्स तिर्छ र फेरि लगानी विस्तार गर्छ भने उसलाई अपराधीको जस्तो व्यवहार गरिनु हुँदैन। किनकि एउटा अनकम्फर्टेबल रियालिटी के हो भने सरकारले सबै नेपालीलाई सरकारी जागिर दिन सक्दैन। Hotel, manufacturing, software companies, tourism र कन्स्ट्रक्सन जस्ता निजी क्षेत्रहरू नै रोजगारीका मुख्य स्रोत हुन्। यदि राज्यलाई ठूलो वेलफेयर सिस्टम चलाउनु छ भने उसलाई सबैभन्दा पहिले एउटा बलियो र प्रोडक्टिभ प्राइभेट इकोनोमीको आवश्यकता पर्छ। अब एउटा गम्भीर विषयमा घोत्लियौँ। हामी नेपालमा समाजवादको ठूलो बहस गर्छौँ, तर हाम्रो घर चलाउने पैसा कहाँबाट आइरहेको छ? लाखौं नेपाली युवाहरू कतार, दुबई, कोरिया वा अस्ट्रेलिया जस्ता देशका मार्केट इकोनोमिजमा आफ्नो श्रम बेचिरहेका छन्। त्यहाँबाट आएको रेमिटेन्सले यहाँका परिवार चल्छन्। त्यही पैसाले इम्पोर्टेड गुड्स किनिन्छ र त्यही आयातबाट उठेको कस्टम रेभेन्यूले सरकारको खर्च र कर्मचारीको तलब धानिएको छ। यो एउटा अनौठो साइकल हो। नेपाली युवा बाहिरको क्यापिटलिस्ट मार्केटमा काम गर्छन्, नेपाल पैसा पठाउँछन् र त्यही पैसाको जगमा हामी यहाँ सोसलिजमको गफ गर्छौँ। के यसलाई वास्तविक समाजवाद भन्न मिल्छ कि यो केवल रेमिटेन्स फन्डेड कन्जम्सन इकोनोमी मात्र हो? कल्पना गर्नुहोस् त, यदि विदेशमा रहेका ती लाखौं युवाहरू भोलि नै नेपाल फर्किएर हामीलाई यही जब्स चाहियो भनेर सडकमा आए भने के हाम्रो इकोनोमीले उनीहरूलाई एब्जर्ब गर्न सक्छ? सायद सक्दैन। फरेन इम्प्लोइमेन्टले केवल पैसा मात्र पठाएको छैन, यसले नेपालभित्र उत्पन्न हुन सक्ने बेरोजगारीको विशाल पोलिटिकल प्रेसरलाई पनि विदेशतिरै एक्सपोर्ट गरिदिएको छ। त्यसैले माइग्रेसन हाम्रो आर्थिक सफलता मात्र होइन, यो हाम्रो इकोनोमिक फेलियरलाई छोप्ने एउटा सेफ्टी भ्याल्भ पनि हो। यसो भनिरहँदा के सोसलिजम नै गलत हो त? पक्कै होइन। नेपाल जस्तो मुलुकमा जहाँ अवसरहरूको असमान वितरण छ, त्यहाँ स्ट्रङ स्टेटको भूमिका झन महत्त्वपूर्ण हुन्छ। काठमाडौँको एउटा सुविधा सम्पन्न घरमा जन्मिएको बच्चा र दुर्गम हिमाली गाउँमा जन्मिएको बच्चा एउटै स्टार्टिङ लाइनमा हुँदैनन्। त्यसैले उनीहरूलाई समान अवसर दिन राज्य चाहिन्छ। हामीलाई quality public education, basic health care, अपाङ्गता भएका र वृद्ध वृद्धाहरूका लागि सोसल सेक्युरिटी र एक्सट्रिम पभर्टी विरुद्धको कवच अनिवार्य चाहिन्छ। तर सोसल जस्टिस र पर्मानेन्ट डिपेन्डेन्सी फरक कुरा हुन् भन्ने हामीले बुझ्नुपर्छ। नेपालको मूल प्रश्न यही हो, सोसलिजम ओरिएन्टेड हुनुको अर्थ के सबैलाई समान आउटकम दिनु हो कि सबैलाई फेयर अपर्च्युनिटी दिनु हो? समाजवादको नयाँ डेफिनेसन यस्तो हुनुपर्छ जहाँ गरिबको बच्चाले पनि गुणस्तरीय शिक्षा पाओस्, पैसा नभएकै कारण कसैले ज्यान गुमाउनु नपरोस्, अन्टरप्रेन्योरले घुस नखुवाई कम्पनी खोल्न सकोस् र किसानले आफ्नो उत्पादनको उचित मार्केट एक्सेस पाओस्। राज्यले कमजोर नागरिकलाई सपोर्ट दिनुपर्छ, तर सक्षम नागरिकलाई राज्यमा निर्भर बनाउने होइन, बरु प्रोडक्टिभ बन्न प्रेरित गर्नुपर्छ। सक्षमलाई अपर्च्युनिटी र कमजोरलाई सिक्युरिटी दिनु नै नेपालको लागि सुहाउँदो समाजवाद हुन सक्छ। हाम्रो राजनीतिक भोक्याबुलरीमा अधिकार शब्द निकै शक्तिशाली छ। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, यी सबै आवश्यक छन्। तर डेमोक्रेसी केवल राइट्सले मात्र चल्दैन, यसका लागि रेस्पोन्सिबिलिटी पनि उत्तिकै अनिवार्य छ। इमान्दारीपूर्वक ट्याक्स तिर्ने, कानूनको पालना गर्ने, पब्लिक प्रोपर्टीको रक्षा गर्ने र वर्क एथिक्सको विकास गर्ने हाम्रो कर्तव्य हो। हामीले नागरिकलाई राज्यले तिमीलाई के दिनुपर्छ भनेर त सिकायौं, तर अब तिमीले राज्य निर्माणमा के कन्ट्रिब्युसन दियौ भनेर पनि सोध्ने बेला भएको छ। अन्त्यमा, नेपालको मुख्य समस्या डेमोक्रेसी वा सोसलिजम कुन रोज्ने भन्ने मात्र होइन। डेमोक्रेसी र वेलफेयर स्टेट सँगसँगै जान सक्छन्। प्राइभेट इन्टरप्राइज र सोसल जस्टिस पनि सँगै अगाडि बढ्न सक्छन्। प्रफिट र रिस्पोन्सिबिलिटी पनि सँगै रहन सक्छन्। समस्या तब सुरु हुन्छ जब हामी क्यापिटलिजमबाट वेल्थ क्रिएसन त चाहन्छौँ, तर क्यापिटलिस्टलाई घृणा गर्छौँ। जब हामी सोसलिजमबाट वेलफेयर त चाहन्छौँ, तर त्यसको बिल कसले बेहोर्छ भनेर सोध्दैनौँ। हामीलाई सरकारबाट सबै कुरा चाहिन्छ, तर सरकारको पैसा अन्ततः हाम्रै पैसा हो भन्ने बेसिक रियालिटी बिर्सिन्छौँ। त्यसैले नेपालको आइडेन्टिटी क्राइसिस हाम्रो संविधानमा होइन, हाम्रा अवास्तविक एक्सपेक्टेसन्समा छ।
नेपालले अब एउटा स्पष्ट सोसल कन्ट्र्याक्ट बनाउनुपर्छ। यस्तो व्यवस्था जहाँ राज्यले कमजोरलाई सहारा दियोस् र सक्षमलाई खुट्टामा उभिन सिकाओस्। बिजनेसलाई खुला छोडियोस्, तर मोनोपोली हुन नदिइयोस्। प्रफिट गर्न दिइयोस्, तर एक्सप्लोइटेसन गर्न नपाइयोस्। ट्याक्स उठाओस्, तर त्यसको पारदर्शी एकाउन्टेबिलिटी पनि दियोस्। राज्यले नागरिकलाई भन्न सक्नुपर्छ, एन्भाइरोन्मेन्ट बनाइदिने जिम्मा हाम्रो, अगाडि बढ्ने जिम्मा तिम्रो। नेपाललाई न त प्योर क्यापिटलिजम चाहिएको छ, न त प्योर सोसलिजम। हामीलाई चाहिएको छ एउटा प्रोडक्टिभ इकोनोमी र बलियो सोसल सेफ्टी नेट। पहिले उत्पादन अनि न्यायपूर्ण वितरण, पहिले अवसर अनि प्रतिस्पर्धा। अब अन्तिम प्रश्न तपाईँलाई: नेपाल कस्तो देश भएको हेर्न मन छ? सरकारले सबै कुरा गरिदिने देश कि सरकारले तपाईँलाई अगाडि बढ्ने प्लेटफर्म बनाइदिने देश? अनि के हामी साँच्चै समाजवादी हौँ कि आफ्नो फाइदा हेरेर विचारधारा बदल्ने अवसरवादी? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यो हो the sensible Nepali. यहाँ हामी पक्ष होइन, सत्य र प्रश्न खोज्छौँ। धन्यवाद।